छर्न है, म तपाईँसँग बस्दैन, धेरै नाटक नगर है बेबी फेरि। ए बुरु बुरु
अर्डर अनुसार चल्लाहरू लिइहालौँ है त।
फुपूलाई आज मैले खेप खेप बनाउने वाला छु साथीहरू।
चोट लागे घाउ के पनि गर्न पठाउनु।
ल के भयो?
म त रिस उठ्ने।
खेल खेल गर्दा गर्दा साँच्चीकै तान्च्यो भाइ।
मैले अर्कै
यो मर्यो अब।
यता आउन गीत गाउन।
चल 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 चल।
अಯ್यो मम्मी कसै यसको बाजे हेर्नुहोस् त कहाँ हो क्या यस्तो आएको जस्तो।
गाड़ी स्टार्ट कर।
मैले यस्तो सोचेको थिएन, अर्कै सोचेको थिएँ, अर्कै सोचेको थिएँ।
यो मर्यो अब। हेर त यहाँ हिलो क्यामेरामा। लौ
बाबा, मैले अर्कै सोचेको थिएँ, मैले अर्कै सोचेको थिएँ,
ला उठ
मैले अर्कै सोचेको थिएँ। आया, यहाँबाट लोटे।
यो त्यही लोट्छु त म त्यहाँ जान्न त, त्यो डरले।
आया
हिँड्दै लोटेर
पठैन हिलै भन्दा पनि यहाँ से फाले हुन्छन्।
हिले हिले
आया बाबा, मैले अर्कै सोचेको थिएँ कि यहाँबाट कस्तो स्लिप खाएँ कि।
हातमा चोट लाग्यो।
आया,
म त यहाँ दाँते न्याउरो गरी हिँड्छु त, कुकुर झार्न ल्याउनु नसक्ने कारण त्यही
यता आउनु। लौ लौ
म त रिस उठ्ने, कस्तो यस्तो बयस भएको मान्छेलाई पनि लोटाउने,
हेर्दा चाहिँ हिले दामा
बुढाखाकालाई लोटाउनु त एउटा कुरा हो।
बुढा बुढा खाँदा त हेर त कहाँबाट फुत्कि त्यहीँबाट फुत्किनु भयो।
मैले यो नै सोचेको थिएन। खोइ ल्याऊ, यता ल्याऊ। अँ फुत्के नि, हैरान भयो नि साथीहरू। यता आऊ, यता आऊ,
उजा जान्न म, उजा जान्न म। यहाँ चप्पलै यी खाली उठै चप्पलै छोरीको तानेको ताने तानेको ताने।
यता यता आउनु एकैछिन, यहाँसम्म मात्रै हो। मैले अर्कै सोचिरहेको थिएँ, यता आउन छिटो, यता आऊ, छिटो छिटो छिटो, क्या ढिलो भइसक्यो। छिटो यता आउन, छिटो आउन। एकैछिन यहाँ काम छ,
के गरेको क्या यस्तो काँडा छिर्छ भनेको?
काम छ कि, एकैछिन एकैछिन काम छ, एकैछिन काम छ,
बिस्तारै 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 के काँडा घुच्यो।
एकैछिन के। ल ल बस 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 बस।
अय्यो
कौन है ये लोग, कहां से आते हैं ये?
के होला कि यस्तो अचम्म।
Hello everyone, welcome back to our YouTube channel.
hello everyone,
खासमा चाहिँ म यहाँबाट यस्तो रफ्तारमा किन आएको भनेपछि हजुरहरूले त्यो जुन पाठा छ नि, हाम्रो घरको त्यो पाठा, त्यसलाई केही न केही व्यवस्थापन गर्नु पर्यो दाइ, त्यो त भएन, त्यो त अचम्मै गर्दो रहेछ त्यसले भनेर तपाईँहरूले भन्नुभएको थियो होइन। त्यही भएर उपाय अब त्यसलाई केही छैन, पिट्नु भएन।
तपाईँ यस्तो गरेर गर्दा गर्दा तपाईँ आफूमा देखिन्छ कि यस्तो गर्नु।
ए सरी, उपाय अब केही पनि छैन साथीहरू, त्यसलाई पिट्नु भएन, मार्नु भएन, काट्नु भएन होइन। अब सानो पनि छ, काटे पनि सुहाउँदैन। त्यही भएर साथीहरू अब उपाय केही पनि नपाएर त्यसबाट अलिकति टाढा भएर भिडियो स्टार्ट गरौँ न त भनेर चाहिँ मैले मेरो बुढीलाई जबरजस्ती तानेर लिएर आउँछु भनेको, हालत यहाँ रङ्गिन भइगयो। अब के गर्ने, मैले चाहिँ खासमा यस्तो गर्ने हो। अनि अर्को कुरा पनि छ फेरि यहाँ लिएर आउनुको मेन रिजन, आज प्रमिस डे, त्यसैले कसैलाई पनि नसुनाम भनेर चाहिँ यहाँ जङ्गलमा बोलाएर प्रमिस गर्न थालेको कि
के कुरा के
अच्छा
बाचा।
देखाउनु मिल्छ अनि सुनाउनु मिल्दैन?
ए
पागल जस्तो। यहाँ कति मान्छेले हेर्नुहुन्छ, कति हजार, अनि त्यो देखाउनु र सुनाउनु के फरक पर्यो? त्यस्तै पागल जस्तो क्या आउ कुरा गरेर यहाँ पुरा खुट्टा घोच्यो सबै, त्यहाँ त्यत्रोमा दुराइदिने क्या मान्छेलाई।
Happy promise day baby. आज प्रमिस डेमा त केही हिलिडे पो भयो त, मैले त सोचेको पनि थिएन साथीहरू यार।
प्रमिस डे यस्तो यो सब हिलो आया अहिले त जानु।
कस्तो दुखे कि हात, कस्तो दुखे कि हात,
अच्छा।
फर्लकै पऱ्यो कि भयो।
अनि त्यसरी पछाडिपछि कहाँ हुन्छ, धन्न भाँचिन्थ्यो हात।
अब त्यो पाखरेसँग बच्नेको लागि मैले उपाय पाएको छु भनेर तपाईँहरूलाई देखाउनको लागि मात्रै हो साथीहरू, आज प्रमिस डेमा यसरी भिडियो स्टार्ट गरेको मैले।
अच्छा, हमको सिखा रिया है।
हेलो एभ्रिवान भनेर सिधा रफ्तारमा आएर यहाँ हेलो एभ्रिवान भनौँला भनेको थिएँ। पहिला पहिलाको भिडियो तपाईँहरूले हेर्नु भएको छ नि त होइन, मैले कसरी कहिले बुटामा चढेर भन्थेँ, कहिले कताबाट भन्थेँ, आज त यहाँ यसरी भनेर पुरा त्यहाँबाट घरबाट रफ्तारमा आएर यहाँ आएर मेरो बुढीलाई सट्ट लाएर बसेर ह्याप्पी प्रमिस डे बेबी भनेर भनौँ भनेको त
त्यस्तो नगर्नु नि बेबी, हेर्नु कसरी अहिले खुट्टाको गोटेको भए कस्तो हुन्थ्यो।
के भयो?
खुट्टा दुखेछ नि यहाँ कता कता
ए रियली? आऊ बोकेर लैजान्छु, आऊ।
भइगयो।
सरी फेरि हिलो छ फेरि।
हेर्नु यस्तोमा यो हेरेर यहाँ देखाउनु, यहाँ यस्तोमा दुखेर चाहिँ के हुन्छ हालत, ठोसो
कता केही हुन्न, यसरी हुन्छ, यसरी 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 बोक्नुपर्छ।
मैं भोसड़ी क्या पागल है क्या?
यस्तरी त गर्नुपर्छ, केही पनि हुँदैन।
त्यस्तो नगर्नु, आफूले नखानु, फेरि खुट्टा फ्र्याक्चर भयो भनेपछि फेरि हिँड्ने गर्दा फेरि सुतिराख्ने।
अँ ओहो, बुढी हुँदा हुँदा के को डर?
मलाई चलाउनु पनि आउनु पर्यो नि, न बोक्न सक्ने न चलाउन आउने, के गर्ने हो त्यहाँ?
अह ओहो, बोकेर हिँडाल्ने नि।
ल हेर्नु साथीहरू, हिलो राम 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 यस्तो यो।
भनेको यो दुखिरहेको बेबी यार,
अनि यहाँबाट एकैचोटि ऊ त्यहाँ पछारिरहेको पनि यसमा के यस्तोमा के यस्तोमा हो त्यसरी बङलङै त्यस्तो हिलो हिलो।
कहाँनिर स्लिप खायो कि मैले गइदिएर भने। ल ठिकै छ, ठिकै छ। Happy promise day everyone.
यस साथीहरू,
नसुनाएर भनौँ भनेको अब सबैले थाहा पाइहाल्छन् के रे भन्छ भने।
अनि नसुनाएर गएर फेरि त्यसो आयो जस्तो।
आमै म लोटे के, म लोटे, म लोटे के आमै लोटे।
नआउनु गएर अब
यहाँबाट कराउँदै कराउँदै उहाँ पुग्नु भएको कि फेरि कुल्लामा।
पहिला पहिला गर्थेँ नि त मैले, सिधै बोटामा जाने।
अँ
पहिला त सिधै जान्थेँ त बेबी यार, कहिले पछि त
अनि त्यो ऊ भयो नि त, पहिला पहिला त्यो हाँगा पनि मोटो थियो के, अहिले सुकेर मसिनो भएछ, त्यही भएर त्यहाँ लोटिन्छ के,
क्या सोच है रे तेरी, मानना पड़ेगा।
आज त म मिस भइहालेँ कि साथीहरू।
त्यो सुकिसक्यो क्या।
सधैँ हिँडेको बाटो पनि लोटिन्छ भन्थे पुराना बुढापाखाले।
अब
हो
सधैँ हिँडेको बाटो मात्रै होइन, अहिले भर्खर यही सिधा बाटोमा पनि लोटिन्छ। मान्छेको काला छ, मान्छेलाई केही दशा लागेछ, दशाले घेरेछ भनेपछि ठाउँको ठाउँ। तपाईँलाई भनेको होइन कि, भन्न खोजेको कि मान्छेलाई दशाले घेर्यो भनेपछि यहाँनिर पनि लोटिन्छ भन्न खोजेको कि।
मैले त अब यो प्या प्या गर्नेबाट बचौँ भनेर पो हो त।
यो प्याप्या गर्ने छोड्दैन, यस्तै हो यो प्याप्याका प्याप्या। जानु छिटो नुहाउनु, यो हालत हेर नि यो खराब। छिटो जानु।
काला आँखा भने
कालो भनेको होइन क्या,
गोरो आँखा त नि, गोरो आँखा त नि, के हो त कालो कालो?
फेरि यो दिदीले कति हान्नुहुन्छ भन्नुहुन्छ, त्यही भएर म हान्दैन। देख्नुभयो नि हिजोको भिडियोमा पनि मलाई कति धेरै हानिरहेको थियो, आजको भिडियोमा पनि मलाई हानेको हानेको।
यस्तो पछाडि कठै
अरू कुरा छोड यतातिर। यस्तो यस्तो भए बेला हामीले आमालाई समात्नुपर्छ।
त्यस्तो रहेन कि हिरोतिरबाट लाग्नुपर्छ कि हिरोतिरबाट।
ल त साथीहरू, अब नुहाइधुवाइ गर्छु। आज चाहिँ हामीहरूले फुपूको लागि चल्ला पनि लिएको। फुपूले चल्ला राखिदिनु राखिदिनु भन्नुभएको थियो बिचरा।
फुपूको लागि चल्ला होइन ल्याएको, किन थाहा छ यहाँ बस्नु।
किन
अब चाहिँ मैले चल्ला बिजनेस गर्दैछु कि, यो धेरैवटा भिडियोमा मेरो चल्ला, मेरो यो, मेरो त्यो,
अच्छा।
चल्लाको चारो?
यो उता हेर्नु चल्लाको चारो, ऊ त्यो डरमभरि छ चल्लाको चारो। अब यस्तो चल्ला बिजनेसवाली भयो कि म त अब।
यस, आजबाट चाहिँ साथीहरू मेरो बुढीले चल्ला पालन गर्दैछ, चल्ला बिजनेस थापिसकेको छ साथीहरू। सो अब यो चाहिँ हाम्रो फुपूको लागि भनेर चाहिँ नभनौँ, यो चाहिँ हाम्रो मेरो बुढीको लागि हो। अर्डर आएर चाहिँ पठाउनु लाग्यो हामी।
अर्डर
होइन होला के हो? यस, कहाँबाट अर्डर आएको रे बेबी?
खै खै छोड्नु त, छोड्नु त, यो ऊबाट 15-20 मिनटको घन्टाको दुरीमा, 15-20 मिनट घन्टाको दुरी।
अलिक टाढैबाट होइन त? यस, कस्तो चल्ला छ हेरौँ है त।
ल छोड्नु यहाँ देखाउनु। ल राम, यसका बाले त पानी कसले हाल्थ्यो यहाँ माथि पानी?
ओइ यो त हिलो पो बनाएछ नि त बेबी। ओइ खोइ त आमाको काम होला,
मैले अघि छोडिदिएँ होइन, मैले पानी खुवाउनु लाएको थिएँ, अनि बिच्किएर तपाईँले बोलाएर कता कता गएँ, यहाँ बिच्किएछ तल।
बुवा र ऊ त गणेशको काम होला। ल त साथीहरू, अर्डर अनुसार चल्लाहरू लिइहालौँ है त। अर्डर अनुसार चल्लाहरू। आमामामा, मेरो बुढीको बिजनेस रे यो।
ए ए
इस हुन्छ, इस हुन्छ, त्यसै बिजनेस आउडी देशीलेबाट राख्ने यहाँ राख, बिचरा हिलो भयो यिनीहरूलाई।
मारिदिन्छ अनि मेरो हातको चल्ला कति राम्रो। हेर त हिलो भएछन् सबै। त्यो डोकोले तोडिदिनु न बेबी, अलिकति भाग्छन् के। ल हेर्नु साथीहरू, यो 1000 रुपियाँको 1050को 7वटा हो।
भाग्दैनन्। 1050
यो चाहिँ मैले फुपूलाई राखिदिएको चल्ला। अहिले फेरि यो डेलिभरी गर्न जानु छ, फेरि अर्डर आएको थियो नि त साथीहरू, पहिलो लट फुपूले राख्दै हुनुहुन्छ के।
डेलिभरी गर्नु। ल
हो यसरी अब ल जानु, नुहाउनु छिटो, यो भएन यो ताल।
ल ल ल ल भएन यार यो त पारा।
के भयो क्या, कति नाटक गर्छ कि मान्छेले, के भयो?
बेबी यहाँ आउन, यहाँ आउन। अहिले मैले नुहाउन लाग्थेँ, आमाले एउटा आइडिया सिकाउनु भयो कि आमा यो म हिलो कसरी लोटेँ रे?
हजुर फुत्त फुत्किनु भयो यस्तो गरिकन के कुरा गर्ने।
होइन क्या हौ, अहिले भर्खर तपाईँले भन्नु भएको थियो ठुलीको चल्ला समात्ने बेलामा
ए ठुलीको चल्ला भागेको थियो छोप्ने बेला फुत्त फुत्किनु भयो, लोट्नु भयो ज्वाइँ।
ज्वाइँ लुट्नुभयो, यसको भरपाई कसले गर्ने?
यसको भरपाई अब उसैसँग गएर ठुल्ले गर्छ भरपाई।
ठुली नै
यही भिडियोबाट भन्नु त, भिडियो हेर्नुहुन्छ।
हो।
ए
फुपू अब मैले तपाईँको चल्ला समात्ने बेलामा छोप्ने बेलामा लोटेको छु, अब यो लुगा चाहिँ तपाईँले धोइदिनुपर्छ।
लोट्नु आएको त्यो लुगा कुटुरो बाहिर लैजानुहोस्, उहीँ लगेर धुन पठाउने, चोट लागे घाउ केस पनि गर्न पठाउने, चोट लागे घाउ केस पनि गर्न पठाउने,
हो हो
केस गरिदिने सिधै।
केस गरिदिने नि।
हो
अनि कति लाख पैसा माग्ने त?
हो त माग्ने नि 2-4 लाख गरेर आफ्नो छोराले जसरी पाउनुपर्छ।
भयो क्या, बड्डीमा लाग्यो भने फेरि एक तारे लाग्यो लागे।
अचम्मै केही होइन बारे फुपू।
त्यत्तिकै उ बेलाको सभापति भएको होला त बेबी, गफ हेर्नु नै हो।
सभापति मान्छे।
अहिले पो केही छैन जस्तो छ रे यार।
अहिले हिरो नलाएर कहाँ हुन्छ?
तपाईँलाई कसैले पताउला नि त आमा?
के पत्याउँदा
पताउनु नि?
अब त पत्याउनु,
अब हामीसँग कसले पत्याउँछन्?
अब अहिले नयाँले पत्याउनु।
चिनेको मान्छेले।
नयाँले पत्याउँछ।
आज
प्रमिस।
आज प्रमिस डे हो आमा। के डे?
हजुर, आज कुखुराले परिमास दियो राम्रो गरिकन एकदम।
लौ
आज प्रमिस डे हो के?
ए आज दिन
त्यो हक डे मुद्दे जस्तै आज प्रमिस डे हो।
के हो त्यो भनेको?
के डे हो रहेछ?
दिनबार बारहरू
के डे?
प्रमिस डे भनेको के हो?
के हो अब?
आज कुन डे रे आमा? आज कुन डे रे?
आज कुन्डे कुन्डे भने के हो अब? त त्यसो कहाँ
त्यो नै क्या
आज प्रमिस डे हो के?
परमिस डे आज कुन्डे
हो, आज कुन डे?
ल
कुन्डे भनेको आज कुन्डे।
आज कुन डे हो? आज प्रमिस डे हो के?
बेबी यार भएन यो,
आज प्रमिस डे हो।
ए
आज कुन डे हो रे?
परमिस डे
बल्ल बुझ्नुभयो।
बल्ल यस्तो गाह्रो छ साथीहरू, तै म गएन आउन।
के गर्ने
इङ्ग्लिस बोल्छु भन्नुहुन्छ त, खै त इङ्ग्लिसमा जानेको।
अब? त्यो बाटो कहाँ हुन्छ त?
अनि इङ्ग्लिस त हो त यो भनेको, प्रमिस भनेको।
इङ्ग्लिस हो त नि, हो र?
त नि ल ह्याप्पी प्रमिस डे भन्नु यहाँ,
हो त, त्यो पहिले सिकाउनु Happy Promise day.
promise day.
So guys, म चाहिँ हजुरहरूलाई एउटा कुरा देखाउँछु। यहाँ चाहिँ कोही मान्छे कोही होला जस्तो हजुरहरूलाई लाग्छ छैन होला होइन, तर यहाँ चाहिँ एकजना मान्छे छ कि अहिले देख्नुभयो होला तपाईँहरूले। बेबे, के हो यो कपडा मिलाउन लागेको मान्छेको हाल खबर? किन आज यस्तो जोस चढ्यो सबै कपडा निकालेर किन यस्तो?
के भयो भनेपछि साथीहरू, मलाई साह्रै पिर पार्यो मेरो बुढोले। अघि जबरजस्ती मलाई तानेर धन्नले मेरो खुट्टा फ्र्याक्चर हुन्थ्यो, धन्नले म लोड्थेँ।
हजुर।
अनि त्यही भएर म त अब बस्दैन म यो मान्छेसँग, मलाई भर लागेन यो मान्छेको। भोलि बिहानको दिनमा यो मान्छेले मलाई जता पनि भस्मस्वरसँग समातेर यसरी तनाएर मेरो हुलिया टाइट गराउनेवाला छ। त्यही भएर यो कपडा अब आफ्नो कपडा त छान्न पऱ्यो है, लगाउनु त पऱ्यो। अब के गरौँ साथीहरू, अब त्यही भएर यहाँ कपडाहरू छानेर म त अब जान्छु कतातिर हो कतातिर हो थाहा छैन साथीहरू। बुढाले मलाई साह्रै हेको, म त अब जान्छु, म त जान्छु जान्छु।
अरे
छर्न है म तपाईँसँग बस्दैन, धेरै नाटक नगर है बेबी फेरि। छर्न है म तपाईँसँग बस्दैन, धेरै नाटक नगर है बेबी फेरि।
हजुर
जति बेला पनि हिसमा त उडाएको हुन्छ, जबरजस्ती तानेर धन्नले यहाँ खुट्टामा काँडा छिर्थ्यो।
हजुर, लोट्ने म
लोटे पनि आफ्नो कसले के गरिस् मङ्गलले आफ्नो ढङ्गले छर्नु, मेरो दिमाग खराब नगर्ना नि फेरि।
जातेरी। कपडा सपडा त्यहाँ मिलाउ, कपडा मिलाउ, कपडा सपडा मिलाउ त्यो।
मिलाउनु म कपडा, म तपाईँको नोकर हो, म नोकर हो। छर, बाटो खाली, बाटो खाली।
जातेरी, यो त बाटै खाली हो। अगाडि बाइक छ फेरि थाहा छैन। ए रा, यो के? ए गणेश सर, दिदी त जाने रे, अब नबस्ने रे, सम्झाउनु त, नजानु भन्नु त।
नजानु।
आमा हेर्नु त, सम्झाउनु त, नजा नजा भन्नु त।
नजा नजा।
गएँ, अलिकति कुनै इज्जतै छैन मेरो।
ओहो,
खै त्यहाँ बाटोसम्म जाऊँ त, कतिको हिम्मत रहेछ मेरा।
चप्पल पनि नै रे।
आइरहेछ कि मैले अटो बोलाएको कि अटो आइसक्यो।
ए अटो पनि आइसक्यो,
म जान्छु अब। यस्तो पनि गाँठे जातिबिति को म चाहिँ समातेर लतारेको अघि न देख्नु भएन, धन्न लोड्थेँ म।
अँ त नि, अँ त्यस्तै चकमक होइन।
अनि धन्न लोड्थेँ यहाँ खुट्टा, धन्न यहाँ काँडा बित्थ्यो खुट्टामा।
ऊ अटो आइसक्यो, जाऊ त अब।
आयो
बिच नगर्नु न तपाईँ, हो तपाईँलाई रोक्ने मन रहन्छ नि,
ए रोक,
रोक्नुहुन्छ, रोकिदिनु भयो त आमाले, आमाको मन रहेछ।
रोक्ने मन रहेनछ नि तिमीहरूलाई।
अब म किन रोक्ने त नि अटोलाई?
गयो भए त हुन्थ्यो भन्ने भएर रहेछ होइन।
अँ गयो त अटो।
खान्छ होइन र।
देख्नुको साथीहरू, मैले कतिको मलाई यो घरमा माया गर्छन् भनेर मैले विचार गरेको होइन, मलाई कसैले नि माया गर्दो रहेछ, यो गइदियो भइदियो भन्ने हुँदो रहेछ। यत्राको जान्छु, यत्राको जान्छु।
ओहो।
गएँ।
साथीहरू, हल्का नुहाइधुवाइ पनि गरियो अनि त्यसपछि प्रमिस डेको एक दुईवटा फोटो पनि खिचियो, हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ।
यस्तो यस्तो टाइपको फोटोहरू खिचेको छौँ होइन। हजुरहरूले हाम्रो हरेक भ्यालेन्टाइन डेको डे बाई डेको फोटोहरू हेर्न मन छ भने हजुरहरूले हाम्रो इन्स्टाग्राम फेसबुक पेजलाई भिजिट गर्न सक्नुहुन्छ। हुन त हामीहरूले युट्युबमा पनि हालिरहेका हुन्छौँ, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। सो गएर इन्स्टाग्राम र फेसबुक पेजलाई चाहिँ फलो गर्न नभुल्नु होला साथीहरू। लौ त साथीहरू, अब चाहिँ होम डेलिभरीको पनि सेवा सुविधा रहेको छ हाम्रो यहाँ टिका फार्म्समा, चल्ला फार्म्स रहेको छ नि त होइन। सो त्यही भएर चाहिँ अब होम डेलिभरी गर्न जाँदैछौँ साथीहरू हामी। लामा छोप्दै हाल्दै होम डेलिभरी फेरि यति ठुलो कार्टुनमा हुन्छ।
ल
अरे आरामसित मरेको त्यो।
मरेको
न किन किन त्यस्तो नगरिदिनु है, घाटा लाग्छ फेरि। 1050 हो नि फेरि, थोरै हो र फेरि।
अरे बाबा
राम कार्टुन पनि कत्रो हो क्या फेरि।
यता हो,
ठिक छ।
यो बाट त निस्किन्छ नि बेबी, अलि ठुलो थियो नि कार्टुन।
लौ
एउटा मुख निकालिदिनु।
कहाँ छ, अटाइजान्छ कि यत्रै हो आफूलाई।
ई भगवान्।
ठिक भयो, ठिक भयो।
यसरी अब आफूले समात्ने पछाडिबाट।
ल त साथीहरू, अब चाहिँ हामी फुपू घर आइसकेका छौँ होइन। फुपूलाई चाहिँ मैले यसरी जिस्काउने भनेको छु नि, अब त्यो कसरी जिस्काउँछु, के भनेर जिस्काउँछु भनेर नि तपाईँहरूले फुल भिडियो हेरेपछि थाहा पाउनुहुन्छ। भिडियो चाहिँ स्किप नगरेर हेर्नु होला साथीहरू। अनि धमाका गर्नेवाला छु, र धमाका गर्नेवाला छु मैले।
के भन्ने हो र त्यस्तो हो?
ल
यहाँ फेरि निशानले मम्मी हुनुहुन्न भन्दै थियो।
हो ल
झन् त्यही एकछिन वेट गरेर बसौँ न
ल फोन गर्छु है त, पहिला कहाँ आउनुहुन्छ। निशान्त फोन लाग्नु भएन र फुपूले? हो फोन गर्नुपर्छ अब त्यसो भए।
साथीहरू। यहाँ डेलिभरी मात्रै होइन, यहाँ ल्याएर यसरी छोडिदिनु पनि पर्छ। ल हेर्नु, गोसा हुनुहुन्न,
यस्तो होम डेलिभरी भनेको यही हो क्या,
ए घरै ल्याएर छोडिदिने मजाले।
अनि होम डेलिभरी साथीहरू यो। ल हेर्नुहोस्, ल जाऊ घुमा।
ल छोड।
हामी त साँच्चीकै चल्लाको व्यापार गर्ने जस्तो पो भयो नि त। राम्रो राम्रो 3-4वटा भिडियो होला साथीहरू कन्टिन्यू चल्लाकै बारेमा सुनेको तपाईँहरूले। अब के गर्नु साथीहरू, अब घरमा बसिसकेपछि अब घरका चल्ला बाख्रा कुखुरा के के छन् अब त्यसैको त हुन्छ नि। अब कामै यही पर्छ त, अब के देखाउने कि साथीहरू भन्नु त, हो कि नै बेबी?
ओ
ल बस्नु त ज्वाइँ साहब, बाइतमा आएपछि त ज्वाइँ त्यो खुट्टा उफर खुट्टी गराउनुपर्छ के हो, त्यसरी बस्नुपर्छ।
ल ए खुट्टा पनि हल्लिन्न कि फेरि।
खुट्टा पनि अलि लामो हुनुपर्छ हल्लिनलाई, झन् मोटाएर छोटो भइसक्यो भने कहाँबाट हुन्छ त नि। यो के हो बेच्यो त यो? ओ निशान यहाँ आइज, यहाँनिर उभिए।
हजुर आजभोलि निशान हाम्रो भिडियोमा आएन कि भाइ?
ल
ए ल हेर नि फेरि नउभ्यो कि तिमी लाज हुन्छ, बस।
हो हो ठ्याक्कै मिल्यो, ठ्याक्कै।
बल्ल मिल्यो अब, बल्ल हाइटले मात्रै ठुलो गरिदिन्छ।
नै नै नउभि मलाई।
ल हेर न, अब बेजो गर्न खोजेँ नि मेरो। यिन झन् लामो भयो क्या बेबी?
कति भएस
मेरो हाइट बढेछ खै
हो
बढेछ नि,
खै म आफूलाई लाग्छ क्या मेरो हाइट बढायो भनेर।
बढ्नु त बढेको।
साथीहरू, हाइटले मात्रै अर्को नै नि जेठो नै, नत्र भने नाताले उमेरले म जेठो।
अँ
बराबर अहिले
तल देखाउनु, तल
ल हेर्नु साथीहरू, यसरी हो है फेरि अर्को भएको।
तल पनि अझ अझ खुट्टा यसरी उचाल्नु पऱ्यो।
ए
गाह्रो छ
ठिक छ, यतिको हाइट चाहिँ हुनु पऱ्यो कि अचेलको केटाको, हो कि नै?
यो नि।
अब यससँग ठ्याक्क मैले कहाँनिरको बुहारी खोज्नुपर्छ भनेपछि यी यहाँनिर हुने बुहारी खोज्नुपर्छ।
नै यहाँसम्मको भयो नि हुन्छ।
हुन्न, त्यस्तो हुन्न, त्यो सन्तान बिग्रिन्छ क्या, सन्तान बिग्रिन्छ।
यहाँसम्म त बहुत सानो हुन्छ नि, पछि आफ्नो बिग्रिन्छ चिन।
हो त्यो सानो हुन्छ,
ए निशानले पनि सोचिसकेको रहेछन् बेबी।
देख्नु हो।
अनि यो थाहा हुन्छ नि त, पढ्यो भने
अँ
निशान, भ्यालेन्टाइन डे आउँदैछ, के छ त?
पढाइमा थाहा हुन्छ।
गर्लफ्रेन्डहरू छन् कि छैनन् होइन?
छैन
कसैले
दिदी भिनाजु त तयारी गरेको गरे हुनुहुन्छ होइन?
भिडियो हेरेको छु,
अनि तिम्रो के छ त प्लानिङ?
कोहीले
मेरो प्लानिङ केही छैन, भयो भने अब इन फ्युचर।
अब चाहिँ फुपू पनि आइसकेको छु म, अब बाटैमा छु भन्दै हुनुहुन्छ। फुपूलाई एकछिन कुर्नु पर्ने हुन्छ। फुपूलाई आज मैले खेप खेप बनाउने वाला छु साथीहरू। फेरि यो दिदी कति छुच्चो यो गरेको ऊ गरेको नभन्नु फेरि मलाई, अब कसम भनेको हो किन भन्नु त बेबी?
यस, अब के पो गर्नु म त केही थाहा छैन फेरि।
यस भन्नु न, अमा अमिसाउनु न तपाईँ।
ल ल, yes yes yes
तपाईँ बुढा भएको के काम, बुढीको जुन कुरामा पनि तपाईँले साथ दिनुपर्छ के।
yes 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 yes, हाँ बिल्कुल, हाँ बिल्कुल,
हो यसरी, हो यसरी साथ दिनुपर्छ। हो मैले जे भने पनि यस हो कि नै, नो भन्ने कुरा आयो भने चाहिँ मैले सिधै फेरि एकान्तमा लगेर फेरि कट्टा हान्छु नि फेरि, बुझ्नु।
हाँ बिल्कुल, हाँ बिल्कुल, हाँ बिल्कुल। ल
फुपूको चाहिँ यहाँ इन्ट्री भइसकेको छ साथीहरू। यहाँ आउनु पहिला सुरु माथि तपाईँ काम छ मलाई तपाईँसँग। अब मैले फुपूसँग यहाँ फाड हान्नेवाला छु।
के हो कि त्यस्तो अचम्म?
यहाँ फेरि मम्मीलाई, मेरो मम्मीलाई फेरि यस्तो भन्नु भनेर पिर्नु भन है, मैले भनिदिन्छु फेरि, बुझ्ছি नै? अँ पहिला भन्नुपर्छ कि फेरि उताबाट गयो भने नि।
हाँ बिल्कुल, हाँ बिल्कुल।
एकचोटि हामीले फुपूलाई त्यो पानीपुरी प्र्याङ्क गर्थ्यौँ नि, त्यति बेला निशानले कस्तो कालो मुख गराएको थियो तडपेको देखेर। यहाँ आउनु तपाईँ
के हो या को ढोका?
कस्तो ए पहिला ढोक गरौँ है, भाग्यमानी हुनु कति गाह्रो छ।
ए
त लु त जा, त उता जा, तपाईँ अब यहाँ बस्नु काम छ तपाईँसँग।
ल बस निशान त्यतातिर।
तपाईँको चल्ला नि हामीले किन ढिलो गऱ्यौँ भनेर फोन गर्नुभएको थियो नि तपाईँले अघि न। त्यो यी चल्ला र मैले एकै सर्टमा मैले घाइते बनाइदिन्थेँ आज। यी चल्ला र मैले एकै सर्टमा मैले घाइते बनाइदिन्थेँ आज। किन पुरै त्यो भारी होइन छुटेर जङ्गलतिर गयो क्या, जङ्गलतिर। जङ्गलमा त त्यो ल्याउनु जाने बेला हाम्रो त्यो नाला छ नि त्यहाँ कुलो क्या कुलो, कुलोबाट पल्टेर ढाडमा पुरै काट्यो।
यी चल्लाको
जयको छोप्ने बेलामा चल्ला काटिन्छ र मान्छे काट्यो, चल्ला काटिन्छ र मान्छे काट्यो, चल्लामा पुरै खुकुसमा ढाडमा अहिले देखाउनु
फेरि काटियो।
लोटियो
लाग्यो लोटेर। सुरुवाल टी सर्ट पुरै हिले हिलो, एक साइड त पुरै अघि न भरे हात दुख्यो भनेर पुरै थन्थेली यस्तो मुखी परेर के।
कहाँ राखेको रे चल्ला भाग्यो के?
आँगनमा।
देशीले छोड्दै थियो त, देशीले छोडिदिएर गयो के अरे, अनि त्यसपछि तनी गइगयो उतातिर चल्ला त। त्यो कपडामा यहीँ ल्याएर हाल,
हजुरलाई फसाउने इरादा है फुपू, यो केही होइन। भिडियो यहाँ अर्को पाराले स्टार्ट गरेको, त्यहाँ चल्लालाई आरोप लगाएर हजुरलाई त्यहाँ झुलाइरह।
कपडा ल्याइदिउँ गएर 2 दिन चाहिँ पुरै हिलो हिलो भयो।
धोइदिन्छु त्यो,
बुझ्छौ बिचरा फुपूलाई
धोइदिन्छु,
हो
त्यत्तिकै झुला
लिएर आऊ जाऊ।
हो कसम उता घाउ देखाइदिनु त पहिला
धोइदिन्छु,
छैन, त्यसै भने के।
ढाडमा। कोतरेको अघि मलाई देखाएको थियो कि नै?
ल हेर अब फेरि छैन के, छोड छैन भयो।
यहाँ देखाउनु, यहाँ देखाउनु त, यहाँ देखाउनु। अहिले कोतरेको देखाएपछि पत्याउनुहुन्छ फुपू?
पत्याउँछु।
कसम भन्नु ल, लोटेको हो के?
कसम लोट्नु भयो होला नि, जानुभयो होला नि।
ल जान्नु देखाउनु त।
चल्ला सुन्ने होला होइन के, नाटक गरिरहेको पुरा।
त्यही त यस्तो चल्ला पनि कति टाढो भाग्यो होला नि त के। त्यसै
त्यसै फुपूलाई त्यो उयो गरेर
नपत्याउने कुरा कहाँ पुग्यो यी चल्ला?
त्यही भएर फुपू हाँसिराख्नु भएको, पत्याउनु भएन साथीहरू।
त्यसो अनि कसले पत्याउँछ र यस्तो चल्ला कति टाढा जान्छ नि र कुरा सुन्दा पनि।
मेरो बुढीको प्लानिङ ढुस
अनि सानै चल्ला कति टाढा गयो, अझ उता
यही पो रहेछ त। अझ म त कति नै केही होला भनेर पुरा सोचेको त फुपूलाई।
नालामा गयो गरे, अझ नालामा आएर
हेर्न फेरि हाँसेको
त्यसै त्यो आँगनमा त कुन्ने
उनीहरू पनि तिन जाने जस्ता छन् त, त्यो पुरा भनेर पनि पत्याउने हो त।
अनि यस्तो चल्ला भाग्यो
हेर्ने, आफैले खनेको खाल्टोमा आफै पर्ने भनेको यही रहेछ साथीहरू।
बेला बेलामा पर्दा पनि फरक पर्दैन बेबी, मलाई
पर्दैन नि।
अनि तपाईँ पनि परेको, त्यही त अघि आफै परेको तपाईँ।
परिरहेको हुन्छ त। बिल्कुल, अब त्यो 7 दिन त भएन त।
कति अरूलाई मात्रै पार्ने हो खाल्टामा, आफू पनि पर्नुपर्छ कहिले काहीँ।
म त परेकै हुन्छु, म त जताबाट पनि परेको हुन्छु खाल्टामा।
आज मेरो बुढो पर्यो।
हो नि। साँच्चीकै भन्नुपर्दा अब त्यो फुपूसँग त मैले हल्का मजा गरिहालेँ होइन, तर ढाडमा पछाडि कोतर रहेछ के त्यहाँ उ गर्ने बेला, अनि नुहाएर उ गर्ने बेला पुरै हात दुख्यो भनेर एकछिनसम्म कस्तो गरिरहेको थियो। अब त्यही ठाउँमा पनि सरासरी हिँडेर गएको भए त चोट लाग्थेन नि त। ए मलाई त यसरी हो कि तानेको, यसरी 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 यसरी
बिचरा।
हो किन भन्नु त? के भयो?
खेलखेल गर्दा गर्दा साँच्चीकै तान्थ्यो भाइ।
धेरै बेरसम्म बस्यो, अब चाहिँ गुटुङडुङ पारेर जानुपर्छ कतातिर।
घरमा पनि कामहरू छ नि त, लथालिङ्ग छ साथीहरू।
यस्तो छ साथीहरू जिन्दगी।
अनि आज प्रमिस डेमा साथीहरू प्रमिस पनि गरियो राम्रैसित।
के प्रमिस गर्नुभयो तपाईँले?
फोटो हेर्नु पनि त भ्युवर्सहरूले।
त्यो फोटो हेरेको होइन नि त, बाचा कसम खै के खायो?
ए बाचा ल सामा त
बाचा कसम केही खाएको छैन, प्रमिस गरे त्यसै हावातालमा
त्यो अलि गरौँ।
के हो र आज के दिन हो र?
हो।
आज बाचा कसम खाने दिन दे फुपू।
आज प्रमिस डे।
कस्तो बाचा कसम खाने?
यहाँ फुपूले गाँजा
तपाईँले खानुभयो कि नै मामासँग बाचा कसम आज?
नाइन
खानु भएन? ओहो यत्रो गाजर कहिले खाइभ्याउने हो? यता नि त यहाँ गाजर यिनी यत्रै हुन्, यत्रै हुन्।
भयो भयो हुन्छ, एउटा भयो हुन्छ, भयो भयो हुन्छ।
ल भइगयो त, एक घन्टा खान्छ भइहाल्छ भन्दिनँ।
ओ निशानलाई पनि चाहियो अरे।
ल साथीहरू यत्रो रहेछ गाजर पनि। अब यो गाजर खानु पर्यो एकचोटि, अर्ग्यानिक गाजर।
म त ठुलो होला भनेको अँ छ भनेर भन्नुभयो, म त यत्रो रहेछ।
अलि ठुलो बढ्छ होला क्या पछि फुपू, नखोज्नु।
भन्दिनँ नउखल्नु।
ए म त सानालाई पनि ठुलो भनिदिन्छु कि, छन् कि कोही कोही ठुला छन्।
यो ठुलो रहेछ त नि। ल साथीहरू फेरि यस्तो यस्तो खाने चलन छैन के अरे हाम्रो फेरि धेरै।
खै मिठो हुन्छ नि त बेबी।
ओहो रहेछ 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 बेबी।
हुन्छ, मलाई यही भए हुन्छ, त्यति मन पर्दैन मलाई।
अँ खानु
ल त खाम त
मेरो कुखुरा हेर न,
ल।
कुखुरा रे फुपूको।
राम साथी गरी काटी गरी काटी कुखुरामा कुरो टङ्गिन्छ कि फेरि हाम्रो किन हो क्या? यहाँ 3-4 दिन भइसक्यो धेरै मैले कुखुरा कुखुरा भन्नु लाग्यो फुपू।
के गर्छ
ल
कुखुरा हेर्नु परेन मेरो।
ओ को ठ्याक्कै लोकल क्या,
पहिला काम फुपूको घरको कुखुरा।
ठ्याक्कै लोकल जस्तो त।
अहिले चाहिँ यहाँ दाइको पसलमा आएको थियौँ, उहाँ बहिनीहरू पनि भेटिनु भयो। हेलो घर बहिनी, हेलो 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 हेलो, हो दाजु हेलो हेलो। ल ठिक छ साथीहरू, आज चाहिँ मेरो बुढीलाई के काँटा साटा किन्न मन लाग्यो अरे, सो त्यही भएर एकछिन काँटा साटा किनेर घरतिर जानु पर्यो। भयो त बेबी?
बुढीलाई होइन, यहाँ बुढीको न्यु पारेर यहाँ मान्छेले आफूलाई पनि हो।
के चिज ल्याउने मैले ल भन त?
यो के हो? सिरम लगाउनु पर्यो अरे साथीहरू, अनि मलाई फेरि यो लगाउनु पर्यो।
ओ my God, है
खुट्टा फाटेर हैरान भयो।
ल त
यो खुट्टा पनि कहाँबाट फाटेको भनेपछि हामी त्यो डोल्पा गएको थियौँ नि त्यति बेलामा त्यो हिँड्दा हिँड्दा त्यति बेलाको त्यो जाडोले गर्दा फेरि खुट्टा फाट्यो। त्यही भएर यो लगाए सन्चो हुन्छ भन्नुभएको थियो।
बापरे बा,
सन्चो हुन्छ नि दाइ? क्लियर चिल्लो।
हुन्छ हुन्छ धेरै रिकभर हुन्छ।
ल ठिक छ त्यसो भए।
ल त डन। ल त साथीहरू फाइनली अहिले चाहिँ घर पनि आइयो होइन। अब यसो सामानहरू सानसानो सामानहरू लिनुपर्ने थियो, त्यो सामानहरू पनि लिइहाल्यौँ। सो अनि हामीले डेलिभरी पनि गरिसकेको छौँ। सो अब चाहिँ यहाँ घरको अलिकति लराङ बराङ कामहरू छ, त्यो कामहरूलाई चाहिँ मिलाइहालौँ, सकिहालौँ होइन। अनि त्यहाँदेखि त्यसपछि चाहिँ भेटौँला है त। सो साथीहरू घरको कामसाम सकेर हजुरहरूसँग भेट्छु भनेर भनेको थिएँ नि त है, बट घरको कामसाम सक्दा सक्दा खानासाना पकाएर खाइ पनि सक्यौँ हामीले त। अहिले बल्ल मैले भिडियो बनाएको छु। अब के गर्ने साथीहरू, घरमा अब यस्तै छ, सबै कुराहरू आफैले गर्नुपर्छ नि त होइन। सो त्यही भएर चाहिँ त्यो सबै कुराहरू पनि म्यानेज गर्नु पऱ्यो, त्यो सबै कुराहरू पनि बुझेर हिँड्नु पऱ्यो होइन। रमाइलोको पछि मात्रै भागेर पनि भएन नि त होइन। त्यही भएर घरमा जति पनि मान्छेहरू छन्, चल्ला कुखुरा भेडा बाख्रा, तिनीहरू सबैलाई थुन्नु पऱ्यो, राख्नु पऱ्यो, ढलाइ कुलाइ गर्नु पऱ्यो, घर आँगन बढाल कुढाल गर्नु पऱ्यो होइन। अब घर त्यस्तिकै राखेर त भएन, मान्छे बसेको घर कमसेकम सरसफाइ त गर्नु पऱ्यो होइन। सो त्यही भएर चाहिँ सबै कुराहरू गर्दा, खानासाना पकाउँदा, खाँदा, यताउता गर्दा ढिलो नै भइहाल्यो साथीहरू। सो अहिले चाहिँ हामीहरूले खानासाना खाएर हजुरहरूसँग भेटेको। ए मेरो बुढी अझै भाँडासाँडा धोइरहेको छ, भाँडा मैले पनि धुन हेल्प गरेको। सो अहिले चाहिँ बुढाबुढीले भाँडासाँडा धोएर बल्ल निक्लिँदैछन्। बेबी भ्याइयो त भाँडा धोएर? ल अब एकछिन हाम्रो भ्युवर्सहरूको अगाडि मैले मेरो बुढीलाई प्रमिस गर्नेछु, बाचा गर्नेछु र मेरो बुढीले पनि बाचा गर्ला नि मलाई होइन। अब let's see, अब प्रमिस डेमा त अब यसो लाएर बाचा गर्नु पर्यो। हेर रात पनि पर्न लागिसक्यो माया। अब यसो बाचा गरिएन भने, प्रमिस गरिएन भने अब फेरि बत्ती सत्ती बन्द गरेर अब रेडी। गाह्रो छ यहाँ फेरि। कुखुराको लाग्यो खोरको हो, ढाकन टुकन पनि भयो।
सब ढाक्कन ढुक्कन टाक्कन टुक्कन सबै भइसक्यो।
ल ल त अब एकचोटि बाचा कसम खानु पर्यो कि बेबी आज। सो अब now it's turn to promise time होइन। सो साथीहरू अब इङ्ग्लिस भयो कि भएन? सो अब चाहिँ अब प्रमिस पनि गरेको छैन बिहानबाट होइन। बिहान त्यति बेलादेखि भिडियो स्टार्ट गरेको, डाइरेक्ट खाल्टोमा खसिसकेपछि के को प्रमिस हुन्थ्यो र साथीहरू, सिधै खाल्टोमा गयो, दिमाग पनि खाल्टैमा गयो कि। त्यही भएर अब प्रमिसतिर पनि ध्यान भएन, दौड भाग यताउता मात्रै भइरहेको छ, ढाड पनि दुखिरहेको छ साथीहरू। अहिले मेबी मेरो बुढीलाई अलिकति मालिस गर्न लगाउनु पर्ला जस्तो छ, गरिदिन्छु बेबी।
ओके।
सो अब चाहिँ म प्रमिस गर्न जाँदैछु साथीहरू, अलिकति लाज पनि लाग्छ कि। ल हात बेबी। सो अब जिन्दगीमा धेरै यस्तो अप्ठ्यारा मोडहरू आउँछन् होइन। अब कहिले पनि हात छोड्ने छैन, साथ पनि छोड्ने छैन। हुन त मैले पहिलाको दिनमा पनि त्यसरी साथ छोडेर भागेको थिइनँ, डराएर भागेको थिइनँ होइन। अब अहिले जतिसुकै त्यस्तो चुनौतीहरू, बाधाहरू, अडचनहरू आए पनि म आफ्नो साथ कहिले पनि छोड्ने छैन र हात पनि छोड्ने छैन। यो जिन्दगी अब जन्माउनु त बाबुआमाले जन्माउनु भयो त होइन, तर बिताउन चाहिँ म आफूसँगै भएर बिताउन चाहन्छु। अनि अर्को कुरा चाहिँ हाम्रो भ्युवर्सहरूले भन्नुभएको होइन, दाइ तपाईँ धेरै नै कन्फ्युज भइराख्नु भएको छ होइन, धेरै नै हराइराख्नु भएको छ आफूभित्र नै होइन, कहिले आउनुहुन्छ कहिले आउनु हुँदैन। तपाईँले हामीसँग र दिदीसँग चाहिँ प्रमिस डेको दिनमा चाहिँ बाचा गर्नुहोस् कि अबदेखि तपाईँ त्यसरी हराउनु हुने छैन, अबदेखि तपाईँ धेरै कुराहरू सोचेर बस्नुहुने छैन भनेर यस्तो कमेन्ट पनि गर्नुभएको थियो कि हाम्रो जुन फोटो हालेको थियौँ नि बेबी हामीले त्यो फोटोमा। सो अब यो पनि प्रमिस गर्छु कि म होइन अब सकेसम्म मैले आफूले आफूलाई धेरै नै इम्प्रुभ गर्ने कोसिस गर्नेछु होइन, अनि धेरै मोटिभेट हुने कोसिस गर्नेछु। जिन्दगीमा अब धेरै नै त्यस्ता उतार चढावहरू आउँछन् लाइफमा होइन, जिन्दगी हो उतार चढावकै एउटा सङ्गोल हुन्छ नि त, एउटा खेल हो जिन्दगी भनेको होइन। सो त्यही भएर अब जस्तो सुकै परिस्थिति आए पनि, जस्तो सुकै चुनौती आए पनि साथीहरू म सकेसम्म त्यो कुराहरूमा लड्नेछु। कुनै कुनै सिचुएसन त यति धेरै गाह्रो हुन्छ नि त, जसले गर्दा एकदम धेरै नै गाह्रो हुन्छ मनलाई होइन। त्यस्तो सिचुएसनमा चाहिँ तपाईँहरूले इभन मेरो बुढीले पनि बुझिदिनु होइन। अनि त्यही नै हो, म चाहिँ यो प्रमिस गर्छु कि म हजुरहरू अनि मेरो बुढी, स्पेसल त मेरो बुढीलाई कहिले पनि छाड्ने छैन, अनि मेरो फ्यामिलीलाई पनि कहिले छाड्ने छैन साथीहरू। आज प्रमिस डेमा मेरो बुढीलाई मैले गरेको बाचा। धेरै नै हराएँ साथीहरू, म आफूले भित्रै नै हराइरहेको छु नि त। कतिपय भ्युवर्सहरूले कति धेरै नोटिस गरिरहनु भएको थियो कि यस्ता यस्ता कुराहरू कि दाइ यस्तो नगर्नुहोस् उस्तो नगर्नुहोस्। म यो मेरो सिचुएसन अहिले जे जस्तो भयो नि साथीहरू, गएको दिनमा जे जस्तो भयो नि यो 3-4 दिन अगाडि, त्यो सबै सिचुएसन म हजुरहरूलाई आगामी दिनहरूमा त भन्ने नै छु, के कारणले भएको थियो, कसरी भएको थियो, किन भएको थियो, के कारणले त्यस्तो हुन्छ त भनेर सबै कुराहरू भन्ने छु। बुझ्ने मान्छेहरू धेरै हुनुहुन्छ, चाहने मान्छेहरू धेरै हुनुहुन्छ हाम्रो युट्युब फ्यामिलीमा होइन बेबी। सो अब हजुरहरू सबैलाई भन्ने छु। र अब टाइम रहेको छ मेरो बुढीको प्रमिस गर्ने।
ल
अब आफ्नो हातमाथि यस
दाहिने हात। जिन्दगीमा अगाडि गएर अगाडिको दिनहरूमा जतिसुकै बाधा अडचन, जतिसुकै दुःख आए पनि मैले चाहिँ तपाईँको हात कहिले पनि छाड्ने छैन। छाड्थेँ भनेपछि त्यो पहिलेको दिनहरूमा छोडेर जान्थेँ होइन।
यस
अब हुन्छ नि साथीहरू, पहिलो माया नभए मेरो अन्तिम हुनु भनेर थाहा छ कि नै?
यस
पहिलो माया नभए पनि मेरो अन्तिम माया हो। मैले चाहिँ आफूले आफूसँग पनि प्रमिस गरेको छु र हाम्रो मायालाई मैले अगाडि बढाएर लग्नेछु होइन। चाहे जस्तो सुकै परिस्थिति किन नआओस्, म कहिले पनि पछाडि हट्ने छैन। अब तपाईँको अगाडि नहुन सके पनि तपाईँको पछाडि चाहिँ सधैँभरि साथमा हुनेछु म होइन।
साथमा पछाडि होइन, सँगसँगै।
सँगसँगै सँगसँगै, ल ठिक छ, सँगसँगै हुनेछु।
यस
कहिले पनि यो नसोच्नु कि जिन्दगीमा गएर होइन ए यो भएन त्यो भएन मलाई बुझ्दैन भन्ने कुरा नसोच्नु। कुनै कुनै सिचुएसन आउला त्यस्तो, त्यो सिचुएसनमा मैले बुझ्न नसकौँला होइन, तर तपाईँले बुझायो भने मैले अफकोर्स सबै कुराहरू बुझ्छु हो कि होइन।
यस
अब आउने दिनहरूमा तपाईँले मलाई रानी बनाएर राखे पनि म खुसी छु, खरानी बनाएर राखे पनि म खुसी छु, किनकि मैले मेरो जिन्दगी पुरा तपाईँलाई दिइसकेको छु भनेपछि तपाईँले जसरी मलाई राख्नुहुन्छ म त्यही कुरामा खुसी छु। मैले कुनै पनि डिमान्ड गर्ने छैन कि आउने दिनहरूमा, न अहिलेसम्म गरेको छु न आउने दिनमा गर्नेछु कि मलाई त्यो चाहियो यो चाहियो देखावटी कुराहरूमा हुन्छ नि, उसले त्यो लगायो मलाई यो चाहियो भनेर म तपाईँको सिचुएसन नबुझेर कहिले पनि तपाईँलाई मलाई यो चाहियो भनेर झगडा गर्ने छैन। म त्यस्तो कुराहरूमा म कहिले पनि तपाईँलाई तङ गर्ने छैन, बुझ्नुभयो नि तपाईँसँग।
सताउने छैन।
त त्यही भएर तपाईँसँग जे छ म त्यहीमा खुसी छु। हामी जस्तो छौँ अहिले यत्तिकैमा खुसी छौँ। योभन्दा मलाई धेरै पनि चाहिएन, योभन्दा कम पनि चाहिएन र मलाई यही मान्छे चाहिएको हो र यही मान्छेसँग म खुसी छु।
Yes, so happy promise day once again all Nepali फ्यामिलीलाई, अनि ह्याप्पी प्रमिस डे मेरो बुढीलाई पनि धेरै धेरै माया। पछाडिबाट बुवाको रेडियोको आवाज आइरहेको छ होला साथीहरू। सो अब त्यही नै हो, अल फ्यामिली आफ्नो फ्यामिली मेम्बरको लागि पनि एउटा टार्गेट राख्नुहोस् कि मैले यो गर्नेछु त्यो गर्नेछु, मेरो परिवारलाई खुसी गराएर राख्नेछु। यदि हजुरहरू कोही पनि गलत बाटोमा हुनुहुन्छ भने म यो गलत बाटो छोड्नेछु, सही बाटोको लक्ष्य लिनेछु। यदि सही बाटोमा हुनुहुन्छ भने अझ बेटर बाटोको लक्ष्य लिनेछु भनेर चाहिँ त्यसरी प्रमिस गर्नु होला आजको दिनमा चाहिँ होइन। I hope साथीहरू हजुरहरूलाई आजको यो भिडियो पनि मन पर्यो होला। भिडियो चाहिँ एन्ड गर्ने हो कि इमोसनल हुने होइन?
ल हुन्न हुन्न।
Always I'm with you, म सधैँभरि साथमा हुनेछु। सो त्यही हो साथीहरू, अब आज सो त्यही हो साथीहरू, आशा छ हजुरहरूलाई आजको यो भिडियो पनि मन पर्यो होला।
यदि आजको यो भिडियो मन पर्यो भने like, comment, share and subscribe गर्नुहोला र फेरि भेटौँ साथीहरू नेक्स्ट भिडियोमा।